पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हेर्नुहोस्, शालीन, इमान्दार र परिपक्व नेतृत्व यो देश हाँक्नको लागि। भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट दुइटैमा भ्रष्टाचार भयो, दुइटैको छानबिनमा कमिटीहरू बन्यो। भैरवा एयरपोर्टको कमिटी अन्य पार्टीले गर्यो छानबिन कमिटी, तर पोखरा एयरपोर्टको छानबिन कमिटीको नेतृत्व राप्रपाको राजेन्द्र लिङ्गदेनले गरे। आज त्यो भ्रष्टाचारी जेलमा छ, भैरवा एयरपोर्ट अहिलेसम्म फाइल पनि खुलेको छैन। त्यसैले गर्दा हामी फरक छौँ।
अब तपाईँ चाहिँ झापाबाट माथि उक्लिँदै मध्यपहाडी हुँदै अहिले सुर्खेतको क्षेत्र नम्बर 1 यो अहिले जरे बजारसम्म आइपुग्दाखेरि के छ मुलुकको चाहिँ पूर्वाधारको अवस्था कस्तो पाउनुभयो?
हामीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्, पटक पटक अरू पार्टीहरूलाई हेर्नुभयो, यस पटक राप्रपालाई र यहाँहरूको छोरी चेलीबेटी हो म हात फैलाएर यहाँहरूसँग माग्न चाहन्छु, एक भोट राष्ट्रलाई र एक भोट सनातन हिन्दू शास्त्रको लागि भोट हालौँ। हर हर महादेव। सनातन भनेको सभ्यता हो, संस्कार हो। सनातन धर्मले हामीलाई अनुशासन सिकाउँछ। जहाँ अनुशासन हुन्छ त्यहाँ देशमा सुशासन कायम हुन्छ। हिन्दू धर्मले हामीलाई अहिंसाको बाटो रोज्नु भन्छ। जहाँ अहिंसा हुन्छ त्यहाँ न्याय बलियो हुन्छ। हिन्दू धर्मले हामीलाई इमानको पाठ सिकाउँछ। जहाँ इमान्दार नेतृत्व हुन्छ त्यहाँ राष्ट्रको आत्मा बलियो हुन्छ।
धुलो धेरै खाइयो अधिकांश ठाउँमा, अझ सहरभन्दा पनि गाउँतिर म धेरै पसेँ।
हजुर,
अधिकांश मान्छेले यो 10-15 वर्षमा एकजनाको भागमा 2-3 किलो धुलो चाहिँ पर्यो जस्तो लाग्यो।
मान्छेको के छ त एक्सपेक्टेसन, के छ नेताहरूप्रति, के छ यत्रो चुनावप्रतिको उहाँहरूको दृष्टिकोण कस्तो पाउनु भएको छ?
यस्तो छ, मलाई चाहिँ के लाग्यो भन्दाखेरि मान्छेहरूले के गुनासो छ भने ठुला प्रतिबद्धताहरू धेरै भए, तर सामान्य कुरा जस्तो खानु र लाउनकै दुःख छ। यी विद्यालयहरूलाई, किसानहरूलाई अझ सकभर प्रायः जसो किसानहरूलाई चाहिँ त्यो खेती गरेर छोराछोरीलाई स्कुल पढाउन पनि गाह्रो छ, स्वास्थ्य उपचारहरू गराउन गाह्रो छ। अनि त्यही भएर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीलाई ठुला कुरा नभन्नुहोस्, सामान्य घाँस बाँस र शिक्षा स्वास्थ्यको चाहिँ व्यवस्था गरिदिनु भन्नुहोस् भनेर।
अब तपाईँलाई भनौँ, कतिपय ठाउँमा मान्छेको आशा 5 वर्षमा मान्छे जितेर आयो होइन, जित्यो, त्यो मान्छे चुनावको बेला हाम्रो घरमा खाना खान आएको थियो, तर जितेपछि हाम्रो घरमा पानी पनि खान आएन। यति यस्तो मान्छेको केही ठुलो आशा रहन्छ, हाम्रो घरमा आइदियोस् पानी खाइदियोस् भन्ने रहेछ कि।
हो, ठुलो आशा छैन। हो।
भनेपछि कति एउटा लो, एउटा चाहिँ त्यस्तो सामान्य चाहिँ एक्सपेक्टेसनदेखि लिएर माथि धेरै ठुलो आशा छैन। तर यो देशमा चाहिँ हामीले खास गरी शिक्षा र स्वास्थ्यकै कुरा अहिले जता पनि जान्छु म यही कुरा उठाइरहनु भएको छ। तपाईँले भने कृषि क्षेत्रको यो सुर्खेतको 1 नम्बर भनेको एकदमै कृषिको उर्वर भूमि हो। यहाँनिर सबै ठाउँमा सिँचाइ छैन। त्यसपछि कोल्ड स्टोर र प्रशोधन केन्द्र कि जस्तो यहाँ ठुलो यो चाहिँ आलु उत्पादन हुने एरिया हो यो क्षेत्र, आलुबाट यहाँ ठुलो चिप्स उद्योग बन्न सक्छ भनेर हामीले चाहिँ भनिरहेको छौँ।
हो।
किन उद्योग कुनै पनि देशको अर्थतन्त्र एग्रिकल्चरबाट इन्डस्ट्रियलाइजेसनतर्फ गयो भने उद्वेलित हुने हो होइन।
हो।
जस्तै यो आँप जस्तो माथि चाहिँ जुम्लामा स्याउको चर्चा भयो, यो रामघाट भन्ने ठाउँ छ यहाँ, आफै आफ के कुरा गर्नुहुन्छ यसको चाहिँ यस्तो खालको ठाउँ हो। यसलाई पनि हामी चाहिँ त्यो आँपलाई चाहिँ प्रशोधित गरेर जुस बनाएर चाहिँ बाहिर हाई भ्यालुमा चाहिँ बिक्री गर्न सक्छौँ भनेर हामी किसानसँग कुरा गरिरहेका छौँ।
हो।
अब जस्तो हामी अघि तपाईँ उताबाट आउनुभयो, त्यो मेलकोना अस्पताल भन्ने छ, 74 सालमा ठेक्का भएको यहाँको ठुलो अस्पताल हो, 50 सयको अस्पताल। त्यो चाहिँ अल्पत्र अवस्थामा छ। यहाँको मुख्य मुटु भनेकै अस्पताल हो त्यो छ। अनि अर्को हामी अहिले चुनावको दौरानमा हिँड्दाखेरि जो हाम्रो सामुदायिक विद्यालयहरू छन् नि, यसमा पुरै विद्यार्थी 60% फेल फेल भएको मान्छे कोही इन्डिया कोही खाडीतिर जाने पढाइ छोड्ने, कोही चाहिँ अहिले पुरै नसामा लागिरहेछन् हाम्रा युवाहरू।
हजुर। फेल,
भनेपछि
त्यो एउटा ठुलो समस्या भन्ने मैले पनि सुने ठाउँ ठाउँमा यो।
यसलाई अहिले तत्काल हामीले जनतामा चाहिँ जाँदाखेरि ठुलो कुरा होइन कि शिक्षकहरूलाई राष्ट्रिय स्तरको तालिम दिने, किनभने उहाँहरू कुनै समयमा उ गर्नुभएको छ कि पुरानो सेवामा शिक्षक सेवा प्रवेश गर्नुभयो, अहिले उहाँहरूको सबैले पुगेको छैन।
हो नि।
अनि उहाँहरूलाई चाहिँ हामीले अब तालिम दिने, अब पोलिटिक्समा लाग्नुभयो, कुनै बेला प्रजातन्त्रको कुरा गर्नुभयो, व्यवस्थाको कुरा गर्नुभयो, उहाँहरूलाई चाहिँ अब चाहिँ राजनीति गर्न नदिने, शिक्षक कर्मचारी यो सबै कुराहरू चाहिँ आफ्नो सबैको साझा भन्ने कुरा चाहिँ हुन्छ भनेर हामी लागिरहेका छौँ। र यहाँ मैले साझा छैन, हेर्नुहोस् यहाँ धेरै ठाउँमा पुगेँ नि, यहाँ पुल बनाएको छैन 10 वर्षदेखि भने, किन बनेन, कसो कारणले बनेन भनेर यस्ता पुल नबन्ने कुरा, ठेक्का भएको कुरा, रफ्तारमा नबन्ने कुरा जो छ नि, मैले यहाँको मान्छेलाई भनेको छु, कुनै पनि प्रकारको ढिला सुस्ती र कुनै प्रकारको यहाँ चाहिँ भ्रष्टाचार सहेर बसिन्न, भ्रष्टाचारीहरूलाई काल कोठरीमा हाल्ने कुरा, ढिला सुस्ती गर्ने मान्छेलाई राज्यसँग तिनै सरकार तिनै तहका सरकारसँग झकझक्याएर कुनै पनि हालतमा जनताको काम छिटो गर्नुपर्छ भनेर। यो चाहिँ चुनावको कुरा मात्र होइन कि पहिला पनि मैले चाहिँ फास्ट डेलिभरीको कुरा चाहिँ उठाइरहेको छु। किन चाहिँ वर्षौँ लाग्ने भन्ने कुरातर्फ यहाँको मान्छेले यसपटक चाहिँ त्यो कारणले ठुलो हाम्रो तपाईँले अघि भन्नुभयो नि सुरुमै ठुलो चाहिँ सपना नदेखाउने यी कुरा चाहिँ पुरा गर्न सकिन्छ भनेर हामी लागिरहेको छौँ।
त्यही हो, मैले पनि कस्तो लाग्यो भन्दाखेरि सबै ठाउँमा जाँदा सबै युवा बाहिर, अधिकांश ठाउँमा होइन, यहाँ यो मध्य पहाडीबाट आउँदै गर्दाखेरि अब उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने बाटो आयो तर बाटोमा गुड्ने गाडी पनि छैन, मान्छे पनि छैन अरे कि।
हो
अनि सबै मान्छे विदेश भएपछि हामीले विकास त गऱ्यौँ होइन, तर युवालाई यहीँ राख्ने विकास भएन कि।
होइन, यसमा एउटा मान्छेले यो तपाईँलाई भनौँ, यसमा नोबेल प्राइज पाउनु भएको छ एकजना इकोनोमिस्टले कि जहाँ जहाँ हामीले चाहिँ बाटो एक्सेस पुर्यायौँ त्यहाँको पहिलाको अवस्थाभन्दा अहिले दुरावस्था भयो भन्नुभएको छ कि। मान्छे चाहिँ आफैमा निर्भर थिए कुनै बेला, अब परनिर्भर भए। त्यो बाटोले त्यहाँको उत्पादनलाई चाहिँ राष्ट्रियकरण गर्न सकेन अथवा यसलाई त्यहाँको चाहिँ मार्केटिङ हुन सकेन, त्यहाँका वस्तुहरू उत्पादित वस्तुलाई बाहिर ल्याउन सकेन कि झन् झन् हाम्रो देश गाउँहरू परनिर्भर हुँदै गएका छन्। यो कुरालाई रिथिङ्क गर्नुपर्छ अब हामीले।
हो, विकासको मोडल चाहिँ कस्तो बनाउनु पर्यो भने त्यसले युवाहरूलाई रोजगार सृजना गर्नु पर्यो कि त्यो ठाउँमा, नभएहरू त सबै बाहिर।
होइन, बाटो गयो सुविधा गयो भने मान्छे होल्ड हुनु पऱ्यो कि। होल्ड कसरी हुन्छ भनेपछि ऊ त्यो त्यहाँ उसले चाहिँ आफ्नो उत्पादनको वस्तुलाई चाहिँ प्रसिद्ध गरेर हाई भ्यालुमा बेच्न पाउनु पऱ्यो।
हो, होल्ड हुनु पर्यो, उद्योग चाहियो, कृषिको सशक्तिकरण हुनुमा तपाईँले भने जस्तै हाम्रो कृषिमा किसानहरूलाई बलियो बनाउन सकिएन भने देशको अर्थतन्त्र बलियो हुँदैन।
हो, अर्को कुरा पनि उठ्याएको छ है यहाँनिर, किसान भत्ताको कुरा।
हजुर, हो,
वृद्ध भत्ता अरू भत्ता उठ्छ, किसान भत्ता पनि चाहिँ सुरु हुनुपर्छ भन्ने यहाँको माग छ।
किसान 90-95 वर्षसम्म हुँदा पनि काम गर्नु पर्यो, रिटायरमेन्ट छैन, सामाजिक सुरक्षा छैन, त्यही भएर किसानलाई सामाजिक सुरक्षा चाहिँ दिनु पर्यो।
हो हो, किसान भत्ता चाहिँ आवश्यक छ। तर त्यो चाहिँ के हो भने अब अहिले अर्थतन्त्र माथि उक्ल्यो भने त्यो हामी व्यवस्थापन गर्न सक्छौँ।
अनि एउटा अचम्मको कुरा चाहिँ कस्तो लाग्यो भन्दाखेरि अधिकांश देश घुमियो, विदेश घुमियो होइन, नेपाल मात्रै यस्तो देश रहेछ जहाँ चाहिँ एउटा पुल बन्न 10 वर्ष लाग्ने, एउटा पुल बन्न 18 वर्ष लाग्ने, एउटा बाटो बन्न 15 वर्ष लाग्ने होइन।
यही हो कुरा। हजुर हजुर,
अब हामी चाहिँ त्यहीँ अड्क्यौँ कि हाम्रो समय नै त्यसरी खेर गयो। 10-15 वर्ष एउटा पुल बन्न गएपछि देश कहिले उँभो लाग्छ?
यो कुरा चाहिँ मैले अघि तपाईँलाई भने नि, पुल बनेन, ठेक्का भयो, ठेकेदारले बनाउन खोजेन कि, टेक्निकल मिस्टेक छ कि, एडमिनिस्ट्रेसनबाट साथ भएन कि, कुनै चाहिँ राजनीतिक धम्कीहरू कमिसनमा आयो कि, के कुरा हो? दुधको दुध पानीको पानी आउनुपर्छ। कुनै पनि परियोजना रोक्न मिल्दैन। त्यति मात्र होइन, तपाईँ हिँडेको त्यो मध्य पहाडी राष्ट्रिय गौरवको आयोजना हो, यहाँ भेरी भबै डाइभर्सन छ। यो राष्ट्रिय गौरवको आयोजना भनेकै त्यहाँ बजेट कम नहुने, ऱ्यापिडली काम हुने भनेर घोषणा गरेको योजना पनि पज भएको छन्। यो कुरा तपाईँ हामीले संसदमा सहेर बस्दैनौँ।
हो नि, पक्कै पनि
संसदबाट सरकार बन्छ, भोलि हामी मन्त्री प्रधानमन्त्रीको तहमा पुग्यौँ भने यसलाई एक्जिक्युट गर्छौँ।
हो, त्यही हो।
यही कुरा हो नि, यही छ। अब सबैले चाहिँ
अब देश म जतिवटा जिल्ला गएँ तपाईँलाई सबैजनाको एकदमै समर्थन छ। यही सुर्खेतमा पनि तपाईँलाई भेट्नु अघि हामी धेरै ठाउँ भेट्यौँ, यही तपाईँको सल्यान पनि धेरै सुर्खेतको मान्छेहरू भेटियो, रुकुमसम्म सबैले रवि किरण यसपटकको सुनिश्चित विजेता हो भनेर भन्नुभएको छ।
हो होइन, यो यहाँहरूको आशीर्वाद चाहिँ यो क्षेत्रको आशीर्वाद छ। यसले यो क्षेत्रका मान्छेको प्रतिनिधित्व गरेर यो क्षेत्रका मान्छेको चाहिँ सम्मानलाई माथि उठाउने र यो क्षेत्रका मुद्दालाई जबरजस्त संसदमा राखेर निराकरणतर्फ जान्छौँ। तपाईँ हामी सबै यसरी अगाडि बढ्नुपर्छ।
मत बदल्न पर्यो नि त,
होइन, मत बदल्ने भन्दा पनि हलमा मतदान गर्नु पर्यो है।
अरूले चाहिँ बदल्न पर्यो।
हो, होइन, बदल्ने कुरा होइन, हाल्ने कुरा छ क्या यहाँ। धेरै बदल्ने कुरा गरिरहेको थियौँ, किन बदल्ने, हाल्ने हो यो है।
त्यही त।
ल, thank you, जय होस्।
ल।